यसरी पर्चाहरू बाँड्दै आएको र यो पर्चा चाहिँ के को लागि बाँडेको भन्दाखेरि म स्वयं नै प्रार्थी क्यान्डिडेट भएको कारणले गर्दा हाम्रो यो इलेक्सनमा गोर्खा राष्ट्रिय कङ्ग्रेस मुद्दा सिक्किम दार्जिलिङ एकीकरण भएको कारणले गर्दाखेरि हामीले यो पर्चा बाँड्ने न्युमा मुद्दालाई प्रसार गर्न आएको। र सबैले भन्छ जय गोर्खा जय गोर्खा भन्छ, हामी त भन्छौँ खै गोर्खा। किन भनेर भन्दाखेरि केन्द्रको अनि राज्यको जुन चाहिँ पनि राजनीतिक दलहरू छ उनीहरूले चाहिँ यहाँ क्यान्डिडेट उठाए तापनि गोर्खाको अथवा हाम्रो नेपाली भोटिया लाप्चाको विशेष गरेर यो गोर्खाहरूको चाहिँ केही चिनारी र अस्मिताको लागि केही कुरा गरेको छैन। यसोसले गर्दाखेरि सिक्किम दार्जिलिङ खालि यस्तो एउटा मुद्दा हो जसले चाहिँ बङ्गालको दासत्वबाट छुट्याइवरिकन हामी गोर्खा अथवा नेबुला नेपाली भोटिया लाप्चेलाई सुरक्षा राख्न सक्छ भनिकन हामी यो पर्चा बाँड्दै आएको। अब जबकि अरूले चाहिँ हामी यस्तो दिन्छौँ उस्तो दिन्छौँ भनेर आश्वासन,
दाजुहरूको चाहिँ घोषणापत्रमा के के उल्लेख गर्नुभएको छ दाजु?
खासै कुरा चाहिँ एउटा हो, सिक्किम दार्जिलिङ एकीकरण, जसभित्र चाहिँ सबै चिज आउँछ। हामीले संवैधानिक अधिकार पाउनुपर्ने लेजिस्लेटिभ राइट भनौँ, जसमा चाहिँ कानुन विधि बनाउने विधि विधान बनाउने डल्लै त्योभित्र आएपछि के चाहिँ आएन। त्यसको माने यो भयो हामीलाई सामाजिक अर्थनैतिक लेजिस्लेटिभ यो सबै पावर्स एन्ड फङ्सन हामीले सिक्किम दार्जिलिङ एकीकरण। अब सिक्किम दार्जिलिङ एकीकरण हुन्छ नै भनेर किन ठोकुवा लाउन सकिन्छ भनेर भन्दाखेरि यो दार्जिलिङ कालिम्पोङ अनि सिक्किमहरू बोर्डर एरियामा भएको कारणले गर्दा भारत सरकार पनि the centre is keen on merger issue भनेर निकालेको पत्रिका छ। इदर एनडिए अर इन्डिया एलायन्स दुईटाले नै हामीलाई यो पक्षमा चाहिँ काम गर्ने सोच बनाइसकेको मात्र छ होइन। पाँचवटा के अरे मन्त्रालयमा उदाहरणको लागि मैले भने अस्ति पनि एउटा लको छ, होम मिनिस्ट्रीको छ, यस्तै प्रकारले डिफेन्सको, फरेनको यिनीहरूको एसेसमेन्ट भएको छ। विशेष सूत्र अनुसार मलाई पनि त्यो विषयमा सोधिएको थियो र यसले गर्दाखेरि म आजको दिनमा ठोकुवा लगाएर भन्छु सिक्किम दार्जिलिङ एकीकरण हुन्छ नै, जसको कारणले गर्दा हामीले पाउनुपर्ने अधिकार। अब बङ्गालले दिइसकेको छ नि पेपर, व्हाइट पेपरमा के दिएको छ भनेर दार्जिलिङ त बङ्गालको होइन अथवा नेपालको होइन, यो चाहिँ सिक्किमको भनेपछि कहाँ हामी बङ्गालतिर जानु? बङ्गालतिर जाने जुन चाहिँ कुरा छ त्यो मूर्ख हो। अनि बङ्गालले जुन चाहिँ हिसाबले हामीलाई चलाएको छ त्यो एब्जर्ब लज एरिया एक्ट त्यो नै रिपिल भयो, त्यो नै रद्द भएपछि अब रद्द भइसकेपछि दार्जिलिङ त्रिशङ्कुमा कालिम्पोङ झुन्डिएर स्वर्ग र नर्कको बिचमा बसेको छ। अब यति नै बेला हो यो भोटको डेमोक्रेसीमा यो भोटको यस्तो तन्त्र हो जसको कारणले गर्दाखेरि चाहिँ भारत सरकारले देश बचाउनु खोज्छ र त्यसै कारणले गर्दाखेरि हामी भोटको लागि कालिम्पोङ आरएसएस 1925मा निकालेको थियो अनि आरएसएसको मेम्बरहरू हम दो हमारा दो भएको थियो त आज भारतवर्षभरि उनीहरूले राज गरिरहेका छन्।
दाजु यो
हाम्रो त कति भएर 18-20 वर्ष भयो, उनीहरूको त कति
18-20 वर्ष कम्ती हो दाजु। एउटा नानी जन्म्यो भने
त्यही कुरा त गर्दैछु मैले। अब जति बेला 15 वर्षसम्म बीजेपीलाई भोट दिएपछि अझै पनि भोट दिने, हामीले चाहिँ नेसनल लेभलको जुन चाहिँ भोट छ त्यसमा खालि मागेको छौँ र यो एमपिज भोटहरूमा खालि मागेको छौँ।
होइन, अरू के गर्नु
यस कारणले गर्दा यो एमपी पार्लियामेन्टमा नै
के यो तपाईँहरू हारे पनि रेफरेन्डम सङ्ग्रह गर्ने बेला हो?
रेफरेन्डम जस्तो भन्दा पनि ज्यादा भारत सरकारले मेन्डेट चाहिँ ज्यादा लगायो भने लिएर आऊ, यो मेन्डेट ल्याएको 6 महिनाभित्रमा हुन्छ भनेर भन्छ भने अब म त सरकार हो, आश्वासन होइन लिखित पनि छ।
गोराकलाई आश्वासन चाहियो।
उदाहरणको लागि हो भने प्रेसिडेन्ट अफ इन्डियाले is it advisable to go to the British High Commission भनेर भन्दाखेरि उनीहरूले सेल्फ एक्सप्लेनेटोरी भनेर, मैले आज पेपर ल्याइनँ, पेपर नल्याएको कारण पर्चा बाँड्दै थिएँ, सेल्फ एक्सप्लेनेटोरी भन्यो। अनि त्यति बेला के भनेको छ, please take immediate action भन्यो। What is this? त्यसको माने भारत सरकारको सबभन्दा माथिल्लो स्तरमा बसेको प्रेसिडेन्टले त्यसो भन्दैछ भने प्रेसिडेन्टको गाइडेन्स, प्रेसिडेन्टको सल्लाह मसला कहाँ हुन्छ भनेर भन्दाखेरि यो क्याबिनेटमा भएर निक्लेको कुराहरू। त्यो बाहेक पनि विशेष विशेष सूत्र अनुसार हामीले हाम्रो विषयमा पुरा पुरा रिपोर्ट लगिरहेको छ र मेन्डेट अलिकति पनि राम्रो भयो भने मलाई लाग्छ हामीलाई बोलाइभरि पनि। अरूले त भन्छ हामीलाई टकमा बोलाउ भन्छ, हामीले मेन्डेट पायौँ त हामीलाई टकमा बोलाउँछ भने अब जनता जनार्दनले कसो गर्नुपर्ने? जनता जनार्दनले त्यो मुद्दालाई सघाउनुपर्छ, त्यो मुद्दालाई भोट दिनुपर्छ जुन मुद्दाले चाहिँ बङ्गालको दासत्वबाट हामीलाई निकाल्छ।
चुनाव प्रचार गरिरहनु भएको छ,
रेस्पोन्स त हेर्नुहोस्, कस्तो स्वर्गको कुरा र गर्वको कुरा भनेको जस्तो हुन्छ। सबैले राम्रो छ भन्छ, तपाईँहरू आउनुभयो, कोही पनि आएको थिएन, हामीलाई सपोर्ट गर्छु भनेर भन्छ, तर मनभित्रको कुरा हामी केही भन्न सक्दैनौँ। किन भन्न सक्दैनौँ भनेदेखि हामी भगवान् पनि होइन, देवी देवतामा होइन, झाँक्री पनि होइन, तर यति चाहिँ छ, रेस्पोन्स एकदमै राम्रो छ।
जित्ने कुरामा कति आश्वस्त हुनुहुन्छ?
जब भोट चाहिँ उठिन्छ भने जित्नुको लागि उठिन्छ, हार्नुको लागि कोही पनि उठ्दैन र जित्नुकै लागि उठिन्छ। कसलाई जित्नु भनेर भन्दाखेरि जग्गा र जातिको जित हुनुपर्छ। यहाँ मैले चौकी पाउनुपर्छ, मैले पैसा पाउनुपर्छ, मैले फेसिलिटिज, गभर्मेन्टको फेसिलिटिज पाउनुपर्छ भन्ने होइन।
होइन, जित्नुको लागि उठ्नुपर्छ कि तपाईँ आफै चाहिँ कति कन्फिडेन्ट हुनुहुन्छ भनेर चाहिँ?
मैले कन्फिडेन्ट छु, सबले रेस्पोन्स राम्रो छ। रेस्पोन्स राम्रो भएको कारणले गर्दा नै आधा हाम्रो अर्कोतिर गएका छौँ भने आधा यहाँनिर आइवरिकन हामी के अरे प्रचार प्रसार गर्दैछौँ। यस कारणले गर्दाखेरि यहाँनिर यो खालि यस्तो मुद्दा हो जसले फेरि पनि म भन्दैछु, फेरि पनि जोड लगाएर भन्दैछु, तपाईँहरूलाई सम्पूर्ण जनता जनार्दनलाई बङ्गालको दासत्वबाट निकाल्ने एउटै मात्र उपाय त्यो सिक्किम दार्जिलिङ एकीकरण हो, जसमा म खडा भएको छु। तपाईँ सबैलाई भोट दिनुहोस् भनी नम्र निवेदन गर्दछु।